नमस्कार, म इन्दिरा गौतम। यो नरोकिने झरीसित डाक्टर इन्दुप्रभा यसरी बात मार्नुहुन्छ। हामी सबैले एकैचोटि सुनौँ है त। झरीसित बात। झरी, त नसोच, हामी तँसित दिक्क मानेर पाइलाहरू थन्काउँछौँ घरभित्र। तँसित झिझो मानेर हातहरू थन्काउँछौँ आफैसित चुपचाप। अनि फाल्नेछौँ हुत्त कतै गतिका परिभाषाहरू र भुतुक्क निदाउनेछौँ। त नसोच, त नाच्दा हामी रोमान्टिक गफमा भुल्लिनेछौँ। कफी र चियाको सुस्कीसित अनाप सनाप कुराको धुवामा उडाउनेछौँ। तेरा लामा केशले बारम्बार हाम्रा आँखा छेल्नेछ। तेरा केशको नचाइले भुल्याएर राख्नेछ हामीलाई अक्षरबाट, अभिभाराबाट। अनि त रोकिँदै झर्दै गर्ने क्रममा हामी पनि रोकिनेछौँ र झर्नेछौँ तल तल। त नसोच। हामी त तेरा केशको लिस्नोबाट आकाश चढ्नेछौँ। हामी त तेरो केशको लिस्नोबाट आकाश चढ्नेछौँ। तेरो लामो केशमै समातेर ससैला खेल्नेछौँ। हाम्रा पाइलामा गतिको गीत छ बजिरहेको, झुनझुन झुनझुन। हाम्रा हातमा अभिभाराका औजारहरू छन्। हाम्रा आँखा अघि पढ्नु नै पर्ने पाठ छ, कुनै विस्तृत अरण्य चाहिँ फिजिएको। कोर्नु नै पर्ने भविष्य छ, कुनै नकोरेको चित्रपट झैँ ठडिएको। घामका लामा औँलाले कोतरिरहेको जमिनमा हुर्किएका हामी के को डर? घामका लामा औँलाले कोतरिरहेको जमिनमा हुर्किएका हामी के को डर? घामले डढाउन नसकेको मान्छेका निम्ति। त झरी रोमान्टिक बन्नुभन्दा बरु शिक्षक बनिस्। त झरी रोमान्टिक बन्नुभन्दा बरु शिक्षक बनिस्। हिलोमा हिँड्न सिकाइस्, छाता तल ओतिन सिकाइस्, फाटेको छाता सिलाउन सिकाइस्, छाता नभए तँसित टाउकोले जुत्न धरी सिकाइस्। र यसरी नै सिकाइरहिस् जीवनको जिउने युद्ध कला। अहिले जस्तै हिलोमा पनि नडगमगाउने खुट्टा छन् हाम्रा। अहिले जस्तै हिलोमा पनि नडगमगाउने खुट्टा छन् हाम्रा। कस्तै काँडासित पनि नडराउने हात छन् हाम्रा। आफ्नै जराबाट फिजिन जान्ने औँला छन्, पैताला छन्। आफूमा विश्वास राख्ने चेतना छ, अब चेतना छ हाम्रा। झरी, त झर, हामी चढ्छौँ, त नाच, हामी गाउँछौँ। त हाम्रो उर्वर चेतनाको बीज, उत्तरणको काली मन्त्र। ए झरी।